मुकुलजी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूलाई तपाईँले किन सेवा गर्नु भएन?
म लक्ष्मण बनेर मैले सेवा गरिरहेको हो, उहाँलाई राम सोचेर।
ल तपाईँले सेवा गर्नु भएको रहेछ, ल मैले माने। अनि तपाईँ रवि लामिछाने जेल जाँदा चाहिँ किन खुसी हुन पर्यो?
रवि जेल जाँदा चाहिँ ठिक, रवि जेल जाँदा चाहिँ बेठिक हुने हुन्छ।
ल भयो, यो सब कुरा छोडौँ। अनि तपाईँले यस्तो रविको खेदो खनिराख्नु भएको छ, अनि तपाईँको के बिगारिदिनु भएको रवि सरले?
मलाई उहाँले आत्महत्या गर्ने लेभलसम्म पुर्याउनु भयो। टच कुन लेभल छ त? मेरो मोबाइल फोन खोज्न लगाउनु भयो। म
त यस्ता हावा कुरा नगर्नु न, जब त्यो मोबाइल खोज्दैमा कोही आत्महत्या गर्छ यार।
यी कुराहरू मान्छेलाई थाहा छैन।
यी कुरा थाहा छैन? के कुरा?
उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि
यस्ता हावा कुरा नगर्नु यार। एउटा देश छ नेपाल, अनि दुई दुईवटा देश बनाउनु मिल्छ यार एउटा देशलाई? यस्ता हावा कुरा नगर्नु यार। यो मान्छेलाई किन पार्टीबाट निष्कासन गरे भनेको त यस्तो पो रहेछ पारा, ठिक गरेछ निष्कासन गरेर।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन चाहिँ भएको होइन,
तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ।
गजब बेइज्जती है।
यस्ता हावा कुरा नगर्नु न, उहाँ रविमा कारागारमा छन्, अनि कसरी हुन्छ रविको कलम?
खबरदार,
घुत्राको खबरदार।
कोही बोलिस् भने तेरो खैर छैन।
बाबु, राजतन्त्र होइन यो, गणतन्त्र हो, बोल्न पाउने अधिकार छ। त जस्ता जाँठाले भनेर म चुप्प लाग्छु।
तुर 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 कामदै कामदै कामदै
थुरथुर कामे अरे, रवि लामिछाने कामे भन्न खोज्यो होला। कहाँ कामे खान्? अस्ति पुरै चितवनमा भन्छु भनेर त्यस्तो जोसिलोसित भनेको थिएँ। हावा कुरा नगर न।
प्रमाण देखाउनुपर्छ भने पनि देखाइदिन्छु, काका देखाउनुपर्छ होइन।
प्रमाण देखाउनुपर्छ भने देखाउँछु अरे। सुरुमा प्रमाण देखाउँछु भन्ने, पछि प्रमाण देखाउने बेला गगन थापा जस्तै मुसा दुलाया छिर्ने त होला नि। चुप्प लाएर बसिया हो, मैले कडै भने क्या हो, बोलौँ न बोलौँ।
आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ।
केपी शर्मा ओलीको शैली मनपर्छ अरे। मनपर्छ नि, मलाई पनि मनपर्छ नि। कति मिठो उखान टुक्का सुनाउँछन्, कति मिठो कथा सुनाउँछन्, त्यो शैली त एकदम राम्रो छ नि। तर बट्टाले भ्रष्टाचार गर्छन् र पो हो त।
ये फंस गया सीएम।
भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ।
सरकारमा टाँसिनु त राम्रो कुरा हो नि। सरकारमा टाँसेर पछि त्यही केपीलाई जेल हाल्नु परेन। अलिकति दिमाग लाउन बुढा यार।
भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ।
मेरो पारा तातिसक्यो, भनिरहेको छु यिनीहरूलाई जेल हाल्नको लागि हो भनेर, यिनीहरूलाई जेल हाल्ने हो क्या अब, त्यही भएर टाँसिराख्नु बड्डा। कुरो बुझ न यार।
मुकुल ढकालको शैली बालपना लाग्न सक्छ।
कल्पना लाग्छ नि दिउँसै गाँजा खाएर यस्तो कुरा गरेपछि। कल्पना लाग्छ नि दिउँसै गाँजा खाएर यस्तो कुरा गरेपछि।